ज्यान मारेको होइन, भ्रष्टाचार गरेको होइन, तस्करहरूको विरुद्ध बोल्दाखेरि जुन मलाई अपराध एकछिन, एकछिन, म बोल्न दिनु न, बोल्नु। होइन, यो मेरो एकछिन, एकछिन। तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
केपी ओली मादरचोत, केपी ओली मादरचोत, तँ गधाले दुर्गा प्रसाईलाई हिजो राति गिरफ्तार गरिस् नि, ठिक गरिनस्। अब हेर, जनताले तँलाई रोडमा घिसारेर तेरो चाकमा आगोको मुस्लो घुसारिदिनेछ। त चोर फटाले। नेपालको त्यत्रो सहकारी ठगहरू, त्यत्रो सुन तस्करीहरू, त्यत्रो भुटानी शरणार्थी काण्डमा छ भने आफै गिरिबन्धमा मुसिएका ओली आफै ऊ गधा चाहिँ यो मादरचोत चाहिँ पक्राउन पर्ने। एउटा अभियन्ता एउटा बोलेकै भरमा दुर्गा प्रसाईलाई पक्राउ गर्ने, यो चोरलाई, यो डाका प्रधानमन्त्रीलाई, यो चोर नालायक, यो उखाने, यो साले गुखानेलाई जहाँ भेट्यो त्यही ढुङ्गाले होइन, जहाँ भेट्यो त्यहीँनिर जुत्ताको माला। हिजो अमेरिकामा जुत्ताले हान्यो भनेर न्युज आएछ होइन, जुत्ताको होइन क्या, यिनलाई मान्छेको गु पिसाब खुवाउनु पर्ने क्या, यो जन्तु होइन, यो कुकुर हो साले, यो चोर फटा। एउटा अभियन्ता या काम गर्दै गरेको मान्छेलाई जस्तो जेसुकै भए नि होइन, दुर्गा प्रसाईले काहीँ न काहीँ रूपमा राम्रो काम गरेको छ क्या गाइज। म त्यति चाहिँ भन्छु, दुर्गा प्रसाईको पक्षमा बोलेको होइन, तर दुर्गा प्रसाईलाई पक्राउ गर्नु चाहिँ सरकारको चाहिँ गल्ती देख्छु। कसम यार, बोल्न त पाइन्छ नि त, लोकतन्त्र हो नि त मुजी। म त्यति मात्रै भन्छु, धेरै बोल्दिनँ। यो केपी चोर फटाले जतिखेर पनि राम्रो मान्छेलाई जतिखेर जहिले पनि यसले जे पनि गर्न सक्छ गाइस। अब हर्क साम्पाङ बालेन शाहलाई पनि यिनले फसाएर के के गरेर पक्राउन सक्छ यो मादरचोतले। म त्यति मात्रै भन्छु भन्दै let's go by.